सम्पूर्ण साथीहरूलाई 152 दिनको अहिले साँझ 4 बजेको अपडेट साथ पुनः प्रस्तुत भएको छु यो नयाँ भिडियोको साथ। भने आज टियु मैदानमा के कस्तो कामहरू भयो भन्ने जानकारी र विषयवस्तु केन्द्रित गरेर आज तपाईँहरूलाई यो भिडियो बनाउँदैछु। भने अहिले देख्न सक्नुहुन्छ जुन यो फाउन्डेसनको साइडमा राख्ने इलेक्ट्रिकल फाउन्डेसन यानि प्यानलको जुन खालको एउटा यो डिभाइस बनिरहेको छ, यो चाहिँ जुन बिम फाउन्डेसन बनेको छ त्यसको साइडमा राखिन्छ भने यो सम्पूर्ण भाग चाहिँ अहिले ढलान भइसकेको छ। एक भाग चाहिँ ढलान भइसकेको छ भने एउटा फाउन्डेसनमा चाहिँ दुईवटा यस्तो खालको बक्सहरू बस्छ। एउटामा चाहिँ इलेक्ट्रिकल इक्विपमेन्ट बस्छ भने अर्कोमा चाहिँ तारको लागि चाहिने सरसामग्रीदेखि लिएर अरू लगायतका वस्तुहरू बस्नेछ भने एउटा फाउन्डेसनमा एक साइडमा एउटा र अर्को साइडमा अर्को गरी जम्मा दुईवटा बस्छ। लगायत यहाँ जुन छवटा हाइमास्ट पोल र छवटा फाउन्डेसन बिम छ भने त्यसको लागि 12वटा चाहिँ यो निर्माण गर्नुपर्छ भने अहिले देख्न सक्नुहुन्छ लोवरको यसरी ढलान कार्य हुँदैछ भने यहाँनिर अर्को यो जुन बिम फाउन्डेसनको साइडमा राखिएको प्यानलको यो बक्सको लागि चाहिँ यसरी फर्मा ठोक्ने काम पनि भइरहेको छ। तपाईँहरूलाई यो दृश्य मैले देखाइरहेको छु भने अब सानो खालको काम हो, दुई चारजनाले चाहिँ यो कामहरूलाई निकै नै रूपमा चाहिँ राम्ररी लाग्न सक्नु भएको कारणले अहिले खासै जनशक्ति चाहिँ राखिरहेको छैनन् यहाँ। भने यसको सुरुवाती चरणमा चाहिँ यस्तो खालको डन्डी र तार मिसाएर बनिएको हुन्छ भने अझ त्योभन्दा अगाडि चाहिँ यसरी चाहिँ यसको निर्माण कार्य सुरु हुन्छ भने यसलाई तार बाँधेर एउटा खालको स्वरूप दिए पश्चात चाहिँ त्यसमा पूर्ण फर्मा ठोकेर बाँध्ने कामहरू र ढलानको काम गरिन्छ भने तपाईँहरूलाई अहिले म यो जुन हाम्रो पावर हाउसतर्फ लाँदैछु। पावर हाउसमा के कस्तोहरू कामहरू भयो त्यो पनि साथीहरूलाई सम्पूर्ण जानकारी दिनेछु। साथीहरू, अहिले पावर हाउसको यो निर्माण कार्यको लागि जुन रिटेन्सन वालका कामहरू गतिविधिका लागि चाहिँ यसरी फर्मा ठोक्ने कामहरू सकिसकेको छ भने अब यो फर्मा ठोकेको आज या भोलिसम्म चाहिँ यसको सम्पूर्ण ढलान चाहिँ हुनेवाला छ। तर अहिले जुन खालको माहौल छ, पानी परिरहने अवस्थामा चाहिँ यो फाउन्डेसनको ढलानले चाहिँ केही ढिलाइ चाहिँ हुन सक्ने खालको वातावरण देखाइरहेको छ भने हिजो ए र बीको जुन ढलान भयो, जुन बीको ढलान सकियो र एमा पनि तपाईँको पिसिसी ढलान सकियो। अब त्यस पश्चात चाहिँ लगत्तै यसको काम आज या भोलि हुनेछ भने यसको जानकारी पनि तपाईँहरूलाई मैले भिडियो मार्फत दिने नै छु। अहिले चाहिँ यस्तो अवस्थामा बसिरहेको छ। साथीहरूले यस्तो गहिरो यस्तो खाल्टोमा चाहिँ यो खालको जुन पावर बक्स पावर हाउस राखेर यसमा चाहिँ पछि पानी पर्दाखेरि डुबान हुने समस्या लगायतका अन्य समस्या चाहिँ हुँदैन, यसरी पानी जमिरहन्छ भन्ने खालका कुराहरू राखिरहनु भएको छ। त्यसको लागि पनि मैले केही क्लियर गर्दै कुराहरू केही क्लियर गर्दै यसमा तपाईँको यो जुन हाइट देखिरहनु भएको छ, अहिले यो जुन हाइटमा चाहिँ एक खालको एउटा रिटेन्सन वालको ढलान हुन्छ भने त्यसमा अर्को बिम ढलान भए पश्चात चाहिँ त्योभन्दा माथिको ढलान र माथिको वालको लेभलमा बल्ल जेनेरेटर राखिन्छ साथीहरूले। त्यो कारणले चाहिँ यसमा केही खालका डुबान लगायतका अन्य गतिविधि चाहिँ हुन्छ भनेर डर मान्नु पर्दैन। हामी ढुक्कका साथ चाहिँ यसमा विश्वास पनि गर्न सक्छौँ। सानो खालको कुरा यो हाइमास्ट पोलको बारेमा पनि गरिदिउँ र बिम फाउन्डेसनको बारेमा पनि गरिदिउँ। जुन तपाईँलाई मैले देखाएको जुन ब्लक त्यो प्यानल छ, त्यो प्यानललाई चाहिँ यहाँनिर गाडेर एउटा खालको ठुलो चाहिँ कम्पार्टमेन्ट खडा गरिन्छ भने त्यसमा चाहिँ सम्पूर्ण इलेक्ट्रिक मेसिन लगायतका अन्य डिभाइसहरू जडान गरिन्छ भने अहिले जुन यो तारहरू आएको छ, यो तारलाई चाहिँ यहीँ ल्याएर सम्पूर्ण तारलाई चाहिँ फिट गरिन्छ र हाइमास्ट पोलको जुन कुरा आइरहेको छ त्यसमा चाहिँ निकै नै ढिलाइ भइरहेको छ भने यो चाहिँ समयमा आउने जस्तो खालको एउटा गतिविधि देखिएको छैन। साथीहरूलाई मैले निकै दुःखका साथ भन्न चाहेँ, हामीले चाहिँ एनपिएल अबको जुन यो रात्रिकालीन एनपिएल हेर्नको लागि चाहिँ निकै आश गरिरहेका थियौँ, त्यो रात्रिकालीन एनपिएल चाहिँ हेर्न नपाउने जस्तो चाहिँ माहौल बिस्तारै बिस्तारै सिर्जना हुँदै गइरहेको छ। अहिले साउन सकिने आँट्दाखेरि पनि तिनवटा हाइमास्ट पोल आइसकेको छैन भने फ्लड लाइटको त अझ पनि जुन म्यानुफ्याक्चरिङ कम्पनीले म्यानुफ्याक्चरिङका लागि कुन देशबाट म्यानुफ्याक्चरिङ गर्ने भन्ने खालका कुराहरू पनि फाइनलाइज नभएको कारणले चाहिँ हाइमास्ट पोलको र फ्लड लाइट लगायतका अन्य विषयवस्तुमा चाहिँ अझ पनि केही खालको कठिनाई र दिक्कतहरू आइरहेको कारणले हामीले एनपिएलमा चाहिँ हेर्न नपाउने जुन रात्रिकालीन गेम हामीले निकै आश र विश्वास गरेर बसेका छौँ, त्यो गेम चाहिँ हेर्न पाउँदैनौँ कि भन्ने खालका सूचना र सन्देश आए लगत्तै तपाईँहरूलाई मैले यो जानकारी पनि दिइरहेको छु। अहिले तपाईँहरूलाई फेरि ल्याइसकेको छु यो भिआइपी जोनको दृश्य देखाएर। अहिले भिआइपी जोनमा 4 कलरको कुर्सी छ भने पाँचौँ कलरको कुर्सीको प्रतीक्षामा यो भिआइपी जोन बसिरहेको छ भने अहिले ग्राउन्डको अवस्था निकै नै हरियो, निकै नै सुन्दर देखिसकेको छ। भने अहिले जुन पिच निर्माणको लागि एक खालको चाहिँ एउटा दृश्य आइसकेको छ। मेनमा चाहिँ अझ पनि केही कामहरू बाँकी छ भने यो साइड साइडका घाँस कटिङका कामहरू बिस्तारै सुरु हुनेवाला छ। यो खालको दृश्य अहिले टियु मैदानमा देख्न सक्नुहुन्छ भने एनपिएल पनि अब हामीले यही ठाउँबाट चाहिँ हेर्ने हो। देख्न सक्नुहुन्छ के खालको कस्तो खालको चाहिँ कामहरू भइरहेको छ भनेर तपाईँहरूलाई जानकारी गराउनलाई चाहिँ म आइरहेको छु। भने दिनौँ रूपमा चाहिँ यसरी घाँस कटिङको कामहरू पनि हुने गरिरहेको छ भने अहिले जुन एफ लगायतका एफदेखि डीसम्मका सम्पूर्ण यो ब्लकहरू, अप्पर ब्लकहरूमा चाहिँ रेलिङ बाहेक अरू कुनै खालको कामहरू चाहिँ भएको छैन भने कुर्सी नआएसम्म अब कुनै पनि खालका गतिविधि र कामहरू हुनेवाला छैन। त्यो पनि मैले दर्शक महानुभावहरूलाई जानकारी गराएँ भने जुन यतापट्टिको यो बी भागको यो जुन फर्मा देखिएको भाग छ, त्यो फर्मा देखिएको भागको ढलान सुक्न थालिसकेको छ भने बिहानदेखि यसरी छोपेर राखेको ढलानमा केही खालको अब 1-2 दिनमा यो सम्पूर्ण फर्मा झिक्ने र प्लास्टिक पनि अब भोलिदेखि नै उतारिने काम हुनेछ। भने लागौँ फेरि अहिले ए ब्लकतिरै। भने अहिले जुन यो ए ब्लक छ, ए ब्लकमा यतापट्टि बिम ढलानको कार्य पनि हुनेछ। यो ए ब्लकमा अहिले जुन कुनामा कामहरू भइरहेको छ, यसलाई मिरर पाइलिङ या अर्थात् प्रोटेक्सन पाइलिङको नामाकरणले पनि चिनिने गर्छ भने यसको काम चाहिँ अब हुन थालिसकेको छ। यहाँ जुन गतिविधि, यहाँ जुन चहलपहल भइरहेको छ, त्यो चहलपहल चाहिँ यसको यो प्रोटेक्सन पाइलिङ यानि मिरर पाइलिङको लागि भएको छ भने यहाँ जुन माथि कामदारहरू बसिरहनु भएको छ, त्यो चाहिँ अब भोलिदेखि यसमा अर्को डन्डी बाँध्ने काम हुनेछ। त्यसको लागि चाहिँ मानिसहरू यसरी खटिएर बसिरहनु भएको छ। भने आज अन्य कुनै पनि ब्लकहरूमा चाहिँ यसरी कामदारहरूको उपस्थिति देखिरहेको छैन, त्यो पनि साथीहरूले देख्न सक्नुहुन्छ। यहाँनिर तपाईँहरूलाई मैले सम्पूर्ण ब्लक वान बाई वान यसरी घुमाएर देखाइरहेको छु भने अब जाउँ टियु मैदानको तर्फ। टियु मैदानको यो जुन ग्राउन्ड छ, यो ग्राउन्डको अवस्था के कस्तो छ, अहिले बर्खा यामको सिजनमा पानीले कति क्षति गरेको छ, त्यो लगायतका घाँस कटिङका कामहरू के कस्ता भइरहेको छ, सम्पूर्ण जानकारी चाहिँ र सम्पूर्ण दृश्य तपाईँहरूले यसरी देखिरहनु भएको छ। यहाँनिर अहिले यो जुन सेतो भाग देख्नु भएको छ, यसमा चाहिँ अस्ति घाँस कटिङ गरेर चाहिँ बालुवा र माटो थपेर एक लेभल उचाइ चाहिँ बढाएको हुनाले चाहिँ अहिले ग्राउन्ड निकै नै शानदार, निकै नै राम्रो देखिन थालिसकेको छ। भने हामी अहिले एनपिएलको लगभग करिब करिब आउन लागिसकेका छौँ। एनपिएलको सिजन 2 को नजिक आउँदै गर्दाखेरि हामीले सोचे बमोजिमको काम यो स्टेडियमबाट त भइरहेको छ भने स्टेडियम बाहिर यो जुन हाइमास्ट पोल लगायतका अन्य खालका कामहरूमा चाहिँ अलिकति कठिनाई आइरहेको हो कि भन्ने जस्तो चाहिँ लागिरहेको छ भने अब साथीहरूलाई मैले यतापट्टि माथिल्लो भूभागमा जुन खालको यसरी जस्ताको टहरोहरू छ त्योतिर पनि लगेर देखाउन चाहे। यो जस्ताको टहरोमा चाहिँ सम्पूर्ण बाटो निर्माण हुनेछ भने ढलान सकिए पश्चात चाहिँ यो माथिल्लो भूभागमा ग्राभलिङको काम पनि निकै नै रफ्तारमा सुरु हुनेवाला छ भने सेकेन्ड टेन्डरमा यहाँनिर तपाईँको अर्को खालको प्याराफिट निर्माण कार्य हुनेछ भने अहिलेको लागि चाहिँ जति बनेको छ त्यतिमै हामी खुसी भएर भव्य सभ्यका साथ चाहिँ एनपिएललाई सफल पार्नुपर्छ। किनभने अब यो हाम्रो दसैँ तिहार चाडपर्व लगायतका पर्वसँग मेल खाँदै गइरहेको यो एनपिएल क्रिकेट प्रेमीको लागि एउटा ठुलो खालको सफलता र नेपाल चिनाउने बाटो पनि हुँदै गइरहेको छ। अहिले यो ग्राउन्डको फुल एङ्गल फुल भ्यू तपाईँले देखिरहनु भएको छ मेरो भिडियो मार्फत। भने यो जुन पहिलाको हाम्रो यो भागमा पनि अब चाहिँ सेकेन्ड बजेटमा पुरै प्याराफिट हुनेछ भने एउटा गोल आकारको प्याराफिट चाहिँ हामीले अबको 1-1.5 वर्षमा चाहिँ सम्पूर्ण ड्रोन भ्यूबाट गोल आकारको प्याराफिट चाहिँ देख्नेवाला छौँ भने यहाँका सम्पूर्ण रुख पनि काटिनेछ। आयो कुरो टोयलेटको। यो जुन खाली भूभागमा चाहिँ टोयलेट निर्माण गरिनेछ एनपिएल सिजन 2 को लागि त्यो अस्थायी टोयलेट हुनेछ भने निर्माण सम्पन्न भएको लगत्तै चाहिँ यसमा एउटा राम्रो खालको इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट लगायतका अन्य कामहरू चाहिँ हुँदै जानेछ भने अहिले जेनेरेटर कहाँ छ, कुन अवस्थामा छ त्यसको पनि जिज्ञासा साथीहरूलाई भइरहेको होला भने मैले तपाईँहरूलाई इन्भर्टरको जुन इन्भर्टर अहिले कहाँनिर उपस्थित छ भन्दाखेरि यहाँनिर भने के धेरै महिनौदेखि चाहिँ यो जेनेरेटर यसरी नै अवस्थित छ र यो कभर पनि खोलिएको छैन। यो कभर खोल्दाखेरि घामपानी लगायत अन्य चिजहरूले चाहिँ यहाँनिर रस्टिङका समस्याहरू आउने भएर यो कभर खोलिएको छैन भने यसलाई चाहिँ अब पावर हाउस निर्माण पछि मात्रै फिटिङको कार्यहरू र त्यहाँनिर लग्ने कार्यहरू हुन्छ भने अहिले केही कुर्सीहरू चाहिँ यसरी अवस्थित छ, तर प्रपर यो कुर्सीहरू सबै नआएको खण्डमा चाहिँ अलिकति राख्दाखेरि केही असहज र केही खालको थोरै यो नराम्रो माहौल देखिने भएकोले चाहिँ यहाँनिरको कुर्सीहरू जुन गन्ती गर्दाखेरि पनि 500-600 हाराहारीको कुर्सीहरू होलान्। साथीहरू अहिले यो वेयर हाउस छ, वेयर हाउसमा चाहिँ 2300 कुर्सी अवस्थित छ भने 1700 कुर्सी अरू आउँदैछ भने आज या भोलि बेलुकासम्ममा चाहिँ यो 1700 कुर्सी पनि आउनेवाला छ र अहिले यहाँ कामदारको सम्पूर्ण कामदारहरू भारत गएको हुनाले चाहिँ यो कुर्सी फिटिङको कार्यमा केही समस्या आइरहेको छ भने सम्पूर्ण कुर्सीहरू आए लगत्तै चाहिँ यहाँ ब्लकहरूमा कुर्सी जडानको कार्य सुरु हुनेवाला छ भने त्यति बेरको लागिसम्म हामीले प्रतीक्षा गर्नुपर्ने हुनेछ। यो माथिको सम्पूर्ण ब्लकहरूमा चाहिँ अब चाँडै नै कुर्सी जडानको कार्य हुनेछ। अब बिस्तारै कुर्सी जडानको प्रक्रिया पनि सम्पूर्ण कामदार लगायतका इक्विपमेन्ट मेसिनरी आए लगत्तै चाहिँ हुनेवाला छ भने यो ब्लक ए को कामहरू पनि अब सम्पूर्ण सकिनेवाला छ। यो सके सँगसँगै सम्पूर्ण प्याराफिटको कामहरू सकिन्छ भने साथीहरूलाई यति भन्दै आज यो भिडियोबाट म बिदा माग्दैछु। अर्को भिडियो पूर्ण तपाईँहरूलाई भोलि बिहान लिएर आउनेछु। हस्, धन्यवाद।